ल नमस्कार साथीहरू, नमस्कार। म हो दिपेन्द्र अश्रुमाली। म तपाईहरुलाई मेरो नर्सरी देखाउँदैछु। यस्तो खालको ब्राजिलियन वुडको बिरुवा पनि छ है साथीहरू मसँग। इस टन्नै त्यो लगायत मसँग फलफुलको बिरुवाहरू, सबै प्रकारको फलफुलको बिरुवाहरू पाउँछ। जापान यो लोकल धनकोटे खोकु भन्ने सुन्तला हो, हेर्नुहोस्। ए धनकोटे खोकु। अनि यो चाहिँ फेरि जापानिज उन्सु भन्ने सुन्तला हो, हेर्नुहोस्। सबै तपाईहरुलाई जति चाहियो त्यति पाउँछ है। All Nepal delivery. नेक्ट्रिन भन्ने आरुको बिरुवाहरू छ, एकदम राम्रो खालको आरु बखडाहरू छ। यो चाहिँ नेक्ट्रिन भन्ने आरुको बिरुवा हो, नेक्ट्रिन डबल डिलाइट भन्ने आरुको बिरुवा, एकदम मजाले छिटो बढ्छ यो। हेर्नुहोस् यस्तो बिरुवाहरू छ। त्यो लगायत यो आरुको बिरुवा हो, आरु बखडा, यो आरु बखडा, यो अम्बा, यो अम्बाको बिरुवा, केजी अम्बा है साथीहरू यो चाहिँ। अब यतातिर म देखाउँछु तपाईँहरूलाई है। बुद्ध चित्तको बिरुवाहरू पनि छ। ल हेर्नुहोस्, बुद्ध चित्त एक फिटको बुद्ध चित्तहरू छ, एक फिट लगभग एक फिटको बिरुवाहरू छ, जति चाहिए पनि छ। हेर्नुहोस् यो बुद्ध चित्त। अनि त्यसपछि कागती, आँप, लिची। अब यो हेर्नुहुन्छ भने टक्कसँग यो चाहिँ चाइनिज ओखर है साथीहरू, चाइनिज ओखर। अब यतातिर हेर्नुहुन्छ भने यो चाहिँ आलमन्डको बिरुवा हो। यो आलमन्ड चाहिँ 1000 मिटरदेखि माथि कलम यो हुन्छ। अब यो हेर्नुहुन्छ भने बुद्ध चित्तको बिरुवा साथीहरू, ल बुद्ध चित्त बिरुवा पनि छ। पिका नट हो, यिनीहरू भर्खर उम्रँदैछ। उतातिर यो पनि आलमन्ड हो। मियाजाकी आँप देखाउँछु साथी तपाईँहरूलाई। ओ यो चाहिँ मियाजाकी आँपको बिरुवा हो, हेर्नुहोस्। मियाजाकी आँपको फुलै फरक हुन्छ है, हेर्नुहोस् फुलै फरक हुन्छ, यस्तो छ। ए अनि त्यसपछि यो सबै बुद्ध चित्त यिनीहरू, हेर्नुहोस् बुद्ध चित्त। अनि मसँग बुद्ध चित्त, आँप, लिची, सुन्तला, कागती सबै छ। यो सुन्तलाहरू, यो अम्रपाली आँप यिनीहरू। अब तपाईँहरूलाई के के को चाहिन्छ त्यतिको बिरुवा, सबै प्रकारको बिरुवाहरू पाउँछ। यो उम्रँदैछ यहाँ एभोकाडोहरू टन्नै, हाँस भन्ने एभोकाडोको बिरुवा हो है साथीहरू, टन्नै उम्रँदैछ। तपाईँहरूलाई चाहिए जति कन्ट्याक्ट गर्न सक्नुहुन्छ। के के को बिरुवा चाहिन्छ त्यही त्यहीको बिरुवा पाउँछ है साथीहरू मेरोमा। ल हेर्नुहोस्, यो अङ्गुरको बिरुवा हो, एकदम मिठो खालको अङ्गुर। हेर्नुहोस् अङ्गुर फुलिसक्यो, देखेन, सब अङ्गुर हो यो, अङ्गुर फुल्दैछ यसरी। ए यस्तो छ। यहाँ सुन्तलादेखि लिएर यो नेक्ट्रिन आरुहरू यीहरू पनि छ, चाइना डलहरू छ। यो जापानिज सुन्तला फुलेको हो, यो जापानिज उन्सु सुन्तला हो यो, हेर्नुहोस् यस्तो छ फुलहरू। अब यताबाट हेर्नुहुन्छ भने यो सबै बिरुवाहरू हुँदैछ मजाले दामी तरिकाले। अब यतातिर आरुहरू फल्दैछ, यी यस्तो तरिकाले मजाले आरुहरू फल्दैछ। अन्त साथीहरू हेर्नुहोस्, ए आरुहरू। अब यहाँनिर नेक्ट्रिन भन्ने आरु बखडा। अब यहाँनिर यो आरु बखडा हो, यहाँ आरु छ, यहाँनिर पनि आरु, धेरै प्रकारको आरुहरू यहाँ मैले यसरी एउटैमा दुई तिन फर्केको, यो एउटा उता खुर्पानी, यता माथि आरु, यो आरु फल्दैछ।
यस्तै हेर्दैछ, हेर्नुहोस्। यो आरु बखडाहरू। ल साथीहरू यस्तै छ। अब तपाईँलाई म देखाउँछु, उयो चाहिँ स्याउ हो साथीहरू, फेरि यो अन्ना भन्ने जातको स्याउ हो। हाम्रो तराईमा पनि फल्छ भने यो पहाडको हिउँ पर्ने ठाउँसम्म पनि फल्छ। ल यस्तै छ। यतातिर यहाँ मेरो बिरुवाको लिस्टहरू यता छ है। ल तपाईँहरूलाई के के को बिरुवा चाहिन्छ त्यतिको कन्ट्याक्ट गर्नुहोस् साथी हो है। ल यस्तो छ। उतातिर कुखुराहरू छ। यहाँ भ्यान्टा हेर्नुहोस्, यहाँ भ्यान्टाको यहाँ यो चाहिँ कलमी भ्यान्टा है साथीहरू, बिही भन्नेमा जोडेको हो। अब यहाँ मेरो नर्सरी, यो नर्सरी चाहिँ मेरो के भयो भने पुरानो भएर मैले भत्काएर नयाँ बनाउँदैछु। यहाँ आँपहरू फुल्दैछ मजाले, यस्तो छ। अब यतातिर आँप, अम्बा सम्बाहरू, म्याकाडेमिया नट, आँप, लिची, सुन्तला, कागती लगायत अगरउड, रक्तचन्दन है, श्रीखण्ड लगायत सबै प्रकारको फलफुलको बिरुवा छ साथीहरू। ल तपाईँहरू चाहिएछ भने कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर 9860874054। चाहिए जति सबै प्रकारको फलफुलको बिरुवाहरू पाइन्छ। म अल नेपाल डेलिभरी पनि गर्छु है। ल नमस्कार। तपाईँलाई जे जेको बिरुवा चाहिन्छ त्यतिको कन्ट्याक्ट गर्नुहोस्। फलफुल जति सबैको बिरुवा म अल नेपाल डेलिभरी गर्छु। हस्त नमस्कार।